साथीहरू, हामी अहिले धरान 11 को कुबिर्ता चोकदेखि कुन स्कुल अरे आज सफा गरेको?
आनन्द स्कुल।
अनन्त आधारभूत के पो अरे नाम पनि स्कुलमा चाहिँ आज तपाईँहरू सरसफाइ गरेर आउनुभयो होइन त किरणजी?
स्कुल कुबिता चोक। हजुर।
अब तपाईँ भन्नुहोस्, यो सरसफाइ अभियान किन आवश्यक छ त?
किन आवश्यक भने हाम्रो किनभने विद्यार्थीहरू होइन, सानसानो केटाकेटीहरू छ अहिले, किनभने सर्पहरू होइन धेरै गर्मीमा अहिले निक्लिने गरेको छ, किनभने सर्पहरूबाट बचिन्छ, अहिले एक त मच्छरबाट हामी बचिन्छ होइन, किनभने हामी त्यस्तोबाट चाहिँ बच्यौँ भने हामीलाई चाहिँ धेरै सुरक्षित हुन्छ होइन।
अँ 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 उम्, उम्,
अहिलेको नानीहरूलाई टोकिदियो भने अहिले कति गाह्रो छ हस्पिटल पुऱ्याउनु होइन।
उम्,
त्यही भएर चाहिँ हामीले सरसफाइ अभियान काम गऱ्यौँ भने सबैलाई जनचेतना पनि हुन्छ होइन, यसरी गर्नुपर्छ भनेर थाहा पनि हुन्छ होइन।
उम्, अँ, उम्,
अनि हामीले चाहिँ यसो सरसफाइ गऱ्यौँ भने सारा संसारलाई चाहिँ यसरी सफा गर्नुपर्छ भनेर चाहिँ होइन उनीहरूलाई ज्ञान हुन्छ।
उम्, उम्।
त्यही भएर चाहिँ हामी सरसफाइ अभियान हामी गर्दै हिँड्दैछौँ होइन, यति राम्रो काम गरेको छ।
धरान 11ले कतिौँ हप्ता भयो त यो?
हाम्रो अहिले तपाईँको 16 हप्ता पुरा भयो। हजुर हजुर।
16 हप्ता पुरा भयो। 16 हप्ता पुरा गर्दाखेरि जनता के भन्छन् त?
जनताले चाहिँ अब तपाईँको यसरी सरसफाइ गर्दाखेरि चाहिँ होइन एकदम राम्रो गर्नुभएको भनेर चाहिँ भन्नुहुन्छ होइन, हामीलाई पनि खुसी लाग्छ अनि होइन।
उहुँ, उहुँ, उहुँ,
यसरी अब जनचेतना हामीले चाहिँ फैलाएर हामीले होइन सरसफाइ अभियान गर्नुपर्छ भनेर सबैलाई हामी चाहिँ घरबाट एक एकजना जुटाएर हामी हिँड्छौँ होइन, त्यो चाहिँ हामीलाई खुसी लाग्छ त्यसरी हिँड्नु पाउँदाखेरि
अँ, अँ। कतिपय मान्छेले विरोध त गर्दैनन्?
होइन। कतिले त्यस्तो गर्दैन अहिले, किनभने पहिला पहिला थियो, अहिले त तपाईँको आफ्नै गाउँघरमा होइन सरसफाइ गर्दाखेरि कति खुसी हुन्छ होइन।
अँ,
अब उनीहरू आए पनि नआए पनि हामीले गर्ने कर्तव्य हो होइन।
अह,
यसरी गरिदिँदाखेरि तपाईँहरू आइदिनु भयो भनेर बिचराहरूले पानीहरू किनिदिनुहुन्छ होइन, एकदम खुसी लाग्छ अहिले।
अँ, अह।
हजुर
अहिले जनतामा सरसफाइ अभियानप्रति हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ?
अहिले एकदम राम्रो पाइएको छ हामीलाई।
राम्रो छ?
हजुर अहिले यसरी गाउँघरमा यसरी सरसफाइ गर्दाखेरि होइन, अहिले अरूभन्दा पनि तपाईँको डेङ्गुको धेरै समस्या छ अहिले।
अँ, अहिले?
हजुर अहिले डेङ्गुले मान्छेलाई रुगा मर्की ज्वरो आइरहेको छ, किन त्यस्तो नहोस् भनेर हामीले चाहिँ यसरी होइन घर अगाडि मैला नफेलौँ होइन, पानीहरू जम्मा नगरौँ भनेर यसरी अभियान गर्दा चाहिँ हामीले खुसी लागेको छ क्या।
अँ, अह, उम्, उम्,
यसरी गाउँघरमा यसरी हामीले होइन सरसफाइ पनि भयो होइन, यसो हामीले चाहिँ जनचेतनामूलक कार्यक्रम पनि गरेको जस्तो भयो, त्यही भएर एकदम राम्रो भएर छ।
उम्, अह, अह। पहिले धरान 11 को जनताले श्रमदानलाई कसरी हेर्थे, अहिले कसरी हेर्छन् त?
हजुर पहिला पनि होइन, पहिला पनि मान्छेले राम्रो हेर्थ्यो हामीले होइन। अब त कोका खोलामा हामी पाइप बोकेर जाँदाखेरि म यो धरान 11 मङ्गलबारी चोकबाट लाने मान्छे, तपाईँको दिनमा तपाईँको म ल श्रमदान छ भनेर मैले लाँदाखेरि एक बसमा जहिले पनि भरेर लान्थेँ।
उम्, उम्,
आज पनि तपाईँको मैले सबैलाई हिजो मैले जानकारी दिएर मैले आजले दिदीबहिनीहरू सबैले चाहिँ हामी श्रमदान गर्नुपर्छ भनेर मैले मङ्गलबारीको सबै 72-73 वर्षको बुढी आमालाई पनि लिएर आएको छु मैले।
उम्, उम्। अनि उहाँ आमाहरू जस्तो त्यस्तै जुन एजेड बुवा आमाहरू पनि निस्किनुहुन्छ?
हजुर एकदम निस्किनुहुन्छ,
निस्किनु सक्दिनँ म भन्नुहुन्न?
एकदम भन्नु न। हाम्रो मङ्गलबारी चोकमा तपाईँको जेठ नागरिक बुढापाकाहरू हुनुहुन्छ, कान्छा तिमीले राम्रो काम गरौ, यस्तो काम गर्ने अरू कुनै पनि छैन मङ्गलबारीमा, तिमीले राम्रो काम गरौ, हामी आउँछौँ तिम्रो सपोर्टमा हामी भन्नुहुन्छ, सबै खुसी लाग्छ।
उम्, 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 उम्,
मङ्गलबारी चोकमा बिहान बेलुका बस्नुहुन्छ बुढापाकाहरू सबैले मेरो नाम लिनुहुन्छ त्यहाँ एकदम।
उम्, उम्। तपाईँ त एउटा अलिक अशक्त पनि हुन्छ, शारीरिक अशक्त हुन्छ र तर तपाईँले काम चाहिँ कुनै पनि गर्नु सक्दिनँ भन्ने कुरो मैले अहिलेसम्म देखाएको छुइनँ।
हजुर हजुर म
यस्तो ऊर्जा, यस्तो शक्ति चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
चाहिँ के भन्छु भने मलाई चाहिँ भगवान्ले जुराएको जस्तो लाग्यो क्या, यो चाहिँ हर्क साम्पाङलाई सघाउनुको लागि क्या, किनभने यस्तो श्रमदान भगवान्ले जुराएको जस्तो लाग्यो।
अँ। हर्क साम्पाङलाई सघाउन भगवान्ले जुराएको तपाईँलाई?
म तपाईँको 6 महिना आइसुरूमा बसेर आएको मान्छे, अनि तपाईँको ठ्याक्कै हर्क साम्पाङ उठ्छु भन्नुभयो होइन, म तपाईँलाई सघाउँछु, जिताएर छाड्छु, म यस्तो भए पनि म मान्छे लिएर आउँछु भनेर मैले उहाँलाई त्यो वादा गरेको थिएँ।
अँ, अँ,
त मैले उहाँको काम पुरा सफल पनि गरेँ मैले दुईवटा भोटमा, किनभने उहाँको भिजन राम्रो लाग्यो क्या, तपाईँको उहाँको अभियान राम्रो लाग्यो, किन एकदम तपाईँको घुस पनि नखाने होइन, एकदम इमान्दार मान्छे क्या मैले, त्यही भएर त मैले उहाँको भिजनलाई मैले एकदम पछाएँ क्या।
अँ। हर्क साम्पाङलाई चाहिँ किन जिताउन चाहनुभयो त तपाईँले? अँ, अँ, अँ।
किन
हर्क साम्पाङ जस्तो अरू नेता छैनन् र?
अरू नेता छैन, किनभने अरू नेता खालि घुस खाने है, तपाईँको काम पनि नगर्ने।
अँ,
म चाहिँ एकदम सच्चा नेपालीको छोरा जस्तो लाग्यो मलाई चाहिँ क्या।
अँ। होइन, हर्क साम्पाङ मात्रै हो नि त नेपालीको छोरा?
उहाँ भनेको चाहिँ किनभने एकदम राम्रो काम गऱ्यो भने ऊ बोली पक्का क्या उहाँको चाहिँ, बोल्छु होइन, उहाँले बोल्नुहुन्छ, बोलेको काम पुरा गर्नुहुन्छ, तर अरूले गर्दैन क्या त्यति साह्रो।
हर्क साम्पाङको बोली अँ, अँ, अँ,
हाम्रै धरान 11मा हेर्नुहोस् न तपाईँको, हाम्रो अब त्यत्रो अध्यक्षहरू हुनुहुन्छ होइन, एउटा काम के गर्नु भएको छैन राम्ररी,
अँ, अँ, अँ। होइन, अहिलेसम्मको वडा अध्यक्षहरूले कामै गर्नु भएको छैन, अनि तपाईँले कस्तो आरोप लाउनु भयो?
त्यो राम्रो कामै गरेर हिँड्नु भएको छैन, गर्नु भएको छैन, तर हामीले जस्तो त्यहाँ राम्रो काम गरेर हिँड्नु भएको छैन क्या त्यहाँ, किनभने त्यहाँ आफ्नो वडाहरूमा त के कसो छ सबै हेरेर हिँड्नुपर्छ क्या।
अँ,
त्यही भएर चाहिँ
वडामा अब के के गर्नुपर्छ त तपाईँले वडा अध्यक्ष भइसकेपछि वडा अध्यक्षहरूले गर्नुपर्ने काम कर्तव्य के हो त?
अब हाम्रो अब वडा अध्यक्ष भएपछि चाहिँ हाम्रो अब अहिले हाम्रो धरान 11 मङ्गला चोकको त्यो ड्रेन चाहिँ साह्रै बिजोक छ क्या तपाईँको। ड्रेनले तपाईँको त्यो दुईवटा नानी मरिसक्यो। त्यो ड्रेन चाहिँ हाम्रो पहिला बजेट परिसकेको, अस्तिको पालि पनि 25 लाख परिसकेको, तर त्यो बजेट चाहिँ अब हुसिसक्यो, त्यो नगरेर हामीलाई चाहिँ चिन्ता छ।
चिन्ता छ।
हजुर, अब आउने बाढीले हेर्नु न कति बिजोक बनाउँछ त्यहाँ होइन। त्यो बाटो तपाईँको अहिलेदेखिको होइन, त्यो अहिलेसम्म सफल भएको छैन।
तपाईँ हर्क साम्पाङको यो अभियानमा कसरी जोडिनु भयो त?
म चाहिँ हर्क साम्पाङको अभियानमा चाहिँ पहिला भोट आउनु अगाडि नै मेरो साथी एउटा अशोक राई भन्ने हुनुहुन्छ क्या, अशोक राई टेम्पो कुदाउनु हुन्छ क्या हाम्रो विष्णु चोकको। उहाँले चाहिँ मलाई ग्रिन टीमा लानुभयो क्या। अनि ग्रिन टीमा लाँदाखेरि हर्क सर पनि त्यतिखेर उठ्न आँटेको रहेछ क्या। अनि उहाँले भन्यो मेरो साथी हो, उहाँले धेरै तपाईँलाई सघाउँछ भन्यो क्या। उहाँ हर्क साम्पाङको साथी रहेछ त्यतिखेर। अनि मैले भने, मैले भोट लिस्ट पनि बोकेको थिएँ क्या मैले। अनि यो भोट लिस्ट तपाईँलाई म जसरी पनि सघाउँछु, जिताएर छाड्छु म, तर तपाईँले काम चाहिँ पुरा गर्नुपर्छ भनेको थिएँ मैले होइन।
हर्क साम्पाङलाई वादा गर्नुभयो, बाचा गर्नुभयो, कसम खानुभयो।
हजुर, मैले बाचा गरेँ, कसम पनि खाएँ मैले, त उहाँलाई जिताएर छाडेँ पनि। अनि तपाईँको रातभरि तपाईँको पानी बाँडेर माथि पब्लिक हाई स्कुलमा बस्यौँ पनि त्यहाँ। अनि हामीले त्यो काम सफल पनि गऱ्यौँ।
कतिपय मान्छेले त तपाईँ अब पुरानो चाहिँ हुनुहुँदो रहेछ होइन, हर्क साम्पाङ चुनाव उठ्नुभन्दा अगाडिदेखि हुनुहुँदो रहेछ।
हजुर हजुर।
अहिले पछिल्लो समयमा हर्क साम्पाङसँग चाहिँ फेरि पदको चाहिँ आश राख्ने, हर्क साम्पाङले के दियोस् भनेर केही आश लिएर आउने मान्छेले उसले भने जस्तो नपाउँदा हर्क साम्पाङलाई चाहिँ एकदम उहीमाथि खनिरहेछ नि।
कुनै कुनै के भन्छ भने खालि पदको लागि आउँछ क्या। हामी पदका लागि नआउँ, हामी गाउँ विकास गरौँ, हामी पदको लागि मात्रै कुद्ने होइन क्या। हामीले कसरी गाउँ विकास गर्ने त्यो म सोचौँ न, खालि पदले मात्रै हुँदैन नि। अब पदमा हामी माथि जान्छौँ, हामीले जित्न सकेन भने त के फाइदा? जब गाउँ समाजले नै चिन्दैन भने हामी पदमा उठेर फाइदा छैन। गाउँ समाजलाई हामीले भिजाउनु पर्यो, हामीले काम गरेर होइन उहाँहरूलाई देखाउनु पर्यो, बुढापाकालाई सेवा गर्नु पर्यो र मात्र हामी उठ्दाखेरि हुन्छ। तपाईँ हामी चाहिँ अब पदको लागि मात्रै उठ्छौँ, हामीले गाउँले नै भोटै दिँदैन भने त के फाइदा हो पदले? हामी गाउँ समाजमा राम्रो काम गरेर हिँड्यौँ, गाउँ समाजमा बुढापाकाले चिनोस् यो मान्छेले काम गरेको भनेर चिनोस्। हामीले किनभने त्यही भएर हामी गाउँघरमा पसौँ। हामी त्यहाँ कहाँ ड्रेन छैन, कहाँ बाटो छैन, त्यहाँ हामी बाटो बनाएर हिँड्नुपर्छ, ड्रेन बनाएर हिँड्नुपर्छ, बुढापाकालाई सेवा गरेर हामीले हिँड्नुपर्छ। त्यही भएर हामी अनि उठ्दा पनि सुहाउँछ। जब हामी चाहिँ अनि पद मात्र खोज्छौँ अनि एउटा कामै गर्दैनौँ, अनि जनताले कहाँबाट चिन्छ? हामी त पहिला
पद खोज्ने मान्छेलाई के भन्नुहुन्छ त तपाईँ?
म चाहिँ पद खोज्ने मान्छे के भन्छ भने आफ्नो काम गरेर हिँड्नुहोस्, राम्रो काम गरेर दिनुहोस्, जनतालाई काम गरेर चिनाउनुहोस्, अनि मात्र।
अहिले पद नपाउँदा हर्क साम्पाङमाथि खनिने मान्छे पनि छ नि।
अनि छ नि कति छ, तर अनि
हर्क साम्पाङलाई माटो बनाउँछु, हर्क साम्पाङको पार्टीलाई माटो बनाउँछु भन्ने मान्छे पनि छ नि किरणजी।
छ हाम्रो छ यहाँ त्यस्तो छ। हाम्रो दाइ छ, दिदी छ होइन, हाम्रो राखी नेवाङ दिदीहरू हुनुहुन्छ, उहाँहरू पहिला पदको लागि कुद्नु भयो क्या। त्यसरी पदको लागि नआउनुहोस्, तपाईँले गर्दा हामी माटोमा मिलाउनु भन्नुहुन्छ नि, म माटोमा हर्क साम्पाङलाई माटोमा मिलाइदिन्छु भन्नुहुन्छ। हिम्मत छ भने आउनुहोस् तपाईँको माटोमा मिलाउनुको लागि, तपाईँको यति दम छ भने धरान 11 मङ्गलबार किरणसँग भेट्नुहोस्, दम छ भने त्यसरी। त त्यतिखेर
राखी नेवाङ त फेरि उपमेयरमा चाहिँ घोषणा गरिसक्नु भएको छ नि।
त्यो नसोच्नुहोस्, त्यो सपना बोकेर नआउनुहोस्। तपाईँ यति हारेन भने म मङ्गलबारमा जिन्दगीभरसम्म बस्दिनँ, म
राखी नेवाङले जित्दैन।
जित्दैन। हाम्रो श्रम संस्कृति पार्टीलाई हाम्रो दाग लागेको छ कि यति श्रम संस्कृति पार्टीलाई तपाईँ हराएर मात्रै देखाउनुहोस् त, यति धरान बस्नुहुन्छ भने कि तपाईँ बस्नुहुन्न कि म बस्दिनँ। लु माटोमा यति हराउन सक्नुहुन्छ भने आउनुहोस्, हामी पनि घमासान दिन्छौँ।
तपाईँ चाहिँ अब शरीरले नसकी नसकिकन पनि श्रमदानमा मरिहत्ते गर्नु, कामको लागि मरिहत्ते गर्नुको कारण चाहिँ?
हामी चाहिँ किन श्रमदान यसरी गर्नुपर्छ भनेर हामी चाहिँ जनता कार्यक्रम गर्छौँ। हामी जस्तो काम गरेर हेर्नुहोस्, त्यो दुई तिनवटा त मुखले बोलेर कहिल्यै हुँदैन, आफूले पनि काम गरेर देखाउनुपर्छ क्या। कहिले आफू चाहिँ कामै नगर्ने अनि त्यहाँ भाषण मात्रै गरेर हुन्छ, त्यसरी कहिले नगर्नु। हाम्रो किनभने उहाँहरूले त पदकै लागि कुद्नु भएको रहेछ नि होइन। हाम्रो पूर्ण गतराज उहाँहरू भनेको त एकदम पार्टीको खत्तम मान्छे क्या, अहिलेसम्म के काम पनि गरेर देखाउनु भएको छैन क्या। काम गरेर देखाउनुहोस् न, हामी यस्तो अशक्त भए पनि हामी जस्तो देखाउनुहोस्। दार्चुला पुगेर हामी कस्तो कस्तो कामहरू गऱ्यौँ, हामी जस्तो हिम्मत छ भने तपाईँ आउनुहोस् काम गर्नु, हामीसँग भिड्नु। त्यो मुखले मात्र बोलेर हुँदैन, त्यहाँ हातले पनि गरेर देखाउनुहोस् न होइन, कामले पनि देखाउनु पऱ्यो।
कामले भिड्नु पर्यो, कामले भिड्नु।
हामी यस्तो अशक्त भयो भने कति काम गर्छौँ हामी जस्तो काम गरेर हिँड्नुहोस् त, अनि चाहिँ हामी भन्छौँ तपाईँहरूलाई।
किरणजी, अब के अरे हर्क साम्पाङ त इमान्दारिता छ, पारदर्शिता छ।
अनि हजुर
हर्क साम्पाङको पछि हिँड्ने तपाईँहरू जस्तो श्रमदाता चाहिँ कस्तो हुनुपर्छ त?
एकदम हामी जस्तो, किनभने सहनशील हुनु पऱ्यो क्या हामी, किनभने पदको लागि।
कस्तो हुनुपर्छ यो हर्क साम्पाङ जस्तै इमान्दारी हुनुपर्छ पर्दैन?
हजुर, एकदम इमान्दार हुनुपर्छ क्या, किनभने झुटो नबोल्ने होइन। कसैलाई चाहिँ हामीले चाहिँ यो गर्छु त्यो गर्छु नभन्नु, हामीले आश देखाउनु हुँदैन, किनभने गरिबलाई आश देखाउने आशमा अल्झिरहेको हुन्छ, भोलिको दिनमा फेरि यसले काम गरेन भनेर भोलिको दिनमा उठ्दा पनि गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ समाजसेवी काम गरेर हिँड्यौँ होइन, हामी पदको लागि मात्रै पछि नकुदौँ, हाम्रो गाउँठाउँमा के छ कसो छ होइन त्यो विचार गरेर हिँड्यौँ, अनि मात्र हामीले चाहिँ उठ्दाखेरि हुन्छ। जब हामीले अब गाउँ समाजमा केही भिजेको छैन, समाजसेवी कामै गरेको छैन, अनि त्यहाँदेखि उठ्छु मात्रै भनेर भएन नि होइन। जनताले पनि चिन्नु पऱ्यो क्या, त्यसै त मुखले बोलेर मात्रै हुँदैन, हातले पनि गरेर सिकाउनुपर्छ होइन। त्यही भएर हामी यस्तो भए पनि, हामी अशक्त भए पनि हामी चाहिँ हातले गरेर हिँड्छौँ, हामी यस्तो काम गरेर सिक्नुहोस् अनि मात्र उठ्नुहोस् भन्छ क्या हामी चाहिँ।
कतिपय स्वार्थ लिएर आउँछ नि श्रम संस्कृति पार्टीमा।
त्यो श्रम संस्कृति पार्टीमा चाहिँ शर्त लिएर नआउनुहोस् भन्छु म, जिन्दगीमा कहिले पनि नआउनुहोस्। सबै काम गरेर जाउँ होइन, सबै दाजुभाइ एक हौँ। धनीलाई मात्र गर्ने होइन, हामी गरिबलाई पनि गर्नुपर्छ। तर हामीलाई कहिले पनि गर्दैन क्या मान्छेले। हामी यस्तो भएर ए यो मान्छे यस्तो छ के गर्छ भनेर, हाम्रो मङ्गलबारे चोकमा हामीले कति गर्छौँ त हामीलाई मात्रै थाहा छ। हाम्रो मान्छे कसरी म निकाल्छु भनेर मलाई थाहा छ, तर अरू मान्छेले सोच्छ होला यो अपाङ्गले के निकाल्छ भन्छ। हाम्रो कति मङ्गलबारे चोकमा शक्ति छ भनेर हामीलाई मात्रै थाहा छ। त्यही भएर मान्छेले हामीलाई चिन्दैन क्या अहिलेसम्म क्या। हामी जस्ता मान्छेलाई चिन्नुपर्छ। हामी तपाईँको साल्पा सिलेचुङ यस्तो भए पनि म सुरुमा
साल्पा सिलिचुङ पनि पुग्नुभयो तपाईँ?
सुरुमा तपाईँको 3 बजे हिँडेर 8 बजे पुग्ने मान्छे मै हो। दार्जिलिङमा यस्तो काम भए पनि होइन, हात भए पनि दार्जिलिङमा 72 जनाको टोली लिएर जाने मान्छे मै हो। हामी सक्सेस काम गरेर आयौँ, सफल गरेर आयौँ।
सफल गरेर आउनुभयो।
त्यही भएर हामी पदको लागि मात्र नखोजौँ, हामी यसो काम कता छ कसो छ हामीले चाहिँ त्यो खोजेर हिँडौँ।
हर्क साम्पाङले मात्रै भ्याउँदैन यो देश बनाउन।
अनि हर्क साम्पाङले मात्रै देश हेर्नु भ्याउँदैन, सबै अलिकति के हुन्छ हर्क साम्पाङलाई दोष नदिउँ, आफ्नो पनि कति दोष भइरहेको हुन्छ। अनि अरूले के के झगडा गर्छ अनि हर्क साम्पाङलाई किन दोष दिने, त्यो त त्यसरी नमुसौँ भन्छ क्या म।
हरेक अहिले हरेक देशमा भएको यो चाहिँ विभिन्न यो द्वन्द्व विभिन्न तरिकाको चलिरहेको छ, त्यो सबै हर्क साम्पाङमाथि लाउँछ नि हो?
त्यो होइन क्या त्यो, किन हर्क साम्पाङले गराएको त होइन नि।
हर्क साम्पाङले गराएको हो?
अब उहाँ अब 4 नम्बरको मान्छेहरू होइन, 4 नम्बर क्षेत्रका मान्छेहरू अनि 1 नम्बर क्षेत्रकोले चाहिँ के झगडा गर भनेर भन्छ। उहाँ कहिले पनि त्यस्तो हुनुहुन्न। उहाँ।